दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र राम नाम सत्यले 17 दिन, त्यसैगरी फिल्म पहाडले 13 दिन र परालको आगोले 3 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनवटा फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित यो फिल्म चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 17औं दिनमा पनि फिल्मले 39वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा औसतको व्यापार गरिरहेको छ। विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुषसिंह ठकुरी, खुसी कार्की, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 16 दिनमा नर्मल्ली पनि नेपालमा बक्स अफिसमा निर्माताको आँकडा अनुसार 3 करोड 50 लाख भन्दा माथि र विकास बोर्डको आँकडा अनुसार 3 करोड 25 लाख माथिको व्यापार गरेको छ। फिल्मको बक्स अफिसमा आज 17औं दिन थियो। फिल्मले आज प्राप्त गरेको सोमा 10% पनि अकुपेन्सी कटाउन सकेन र फिल्मले लगभग त आज 1 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। अब कुरा गरौँ चलचित्र पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्म वैशाखको 1 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको थियो। आज आफ्नो प्रदर्शनको 13औं दिनमा पनि फिल्मले 12वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट यो फिल्मले पनि राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो, तर बक्स अफिसमा भने फिल्मले औसतको व्यापार गरेको छ। अझ औसत भन्दा पनि कमजोरको। मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 12 दिनमा नर्मल्ली पनि लगभग त 57.5 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 13औं दिन थियो। फिल्मले आज प्राप्त गरेको सोमा ओभरअल अकुपेन्सी 8देखि 10%को लिए पनि केही हलमा भने 20देखि 30%को पनि अकुपेन्सी लिएको थियो। त्यसै कारणले यो फिल्मले आज 50,000 हाराहारीको कमाई गर्दै फिल्मले आज बक्स अफिसमा 58 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुशील देवकोटाको पटकथा एवं संवाद लेखन रहेको फिल्मको कथा भने गुरु प्रसाद मैनालीको कृतिमा आधारित छ। फ्यामिली सोसल ड्रामा जनरमा आधारित फिल्मले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा इनिसियल ओपनिङ पनि राम्रो गर्यो। यो चलचित्र पहिलो दिन नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो। आज तेस्रो दिन 164वटा सो होल्ड गरेर बस्यो। सौगात मल्ल, सुवाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले पहिलो दिन बक्स अफिसमा 37,27,783 रुपैयाँ 85 पैसा र दोस्रो दिन बक्स अफिसमा 64,75,812 रुपैयाँ 06 पैसाको ग्रस कमाई गर्दै टोटल सुरुवाती दुई दिनमा यो फिल्मले 32,771वटा टिकट बिक्री गरेर 1,02,03,595 रुपैयाँ 91 पैसाको ग्रस कमाई गरेको छ, जसको कर कटाएर नेट कलेक्सन भने 88,91,199 रुपैयाँ 88 पैसा हुन आउँछ। यो फिल्मको बक्स अफिसमा आज तेस्रो दिन थियो। मर्निङको सोमा 10देखि 15%सम्मको ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो र इभिनिङ सोमा 20देखि 25%को अकुपेन्सी लियो। यति बेला नाइट सोमा पनि फिल्मले 15देखि 20% हाराहारीको अकुपेन्सी होल्ड गरिरहेको छ। केही हलमा आज फिल्मले 50% माथिको अकुपेन्सी लिँदा केही हल हाउसफुल पनि गरेको थियो। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब आजको एक्ज्याक्ट फिगर भने भोलि निर्माताले सार्वजनिक गर्नेछन्, त्यसपश्चात हामी तपाईँहरूलाई जानकारी अवश्य पनि गराउनेछौँ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।